जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै राजनैतिक वृत्त फेरि तरङ्गित बनेको छ। आयोगले आन्दोलनका क्रममा भएको मानवाधिकार उल्लङ्घन, हिंसा, राज्यको कमजोरी र राजनैतिक भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। आयोगले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 16 जना सांसदमाथि अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। आन्दोलनका क्रममा भिड उक्साउने, परिस्थिति तनावपूर्ण बनाउन भूमिका खेलेको वा प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको आशंकामा उनीहरूमाथि छानबिन गर्न भनिएको हो। अनुसन्धान सिफारिसमा परेका सांसदमा मनिष शाह, हरि ढकाल, डाक्टर तोसीमा कार्की, गणेश कार्की, सुलभ खरेल, कृष्ण कार्की, आशिका तामाङ, बब्लु गुप्ता, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, ज्वाला सङ्ग्रौला, शिव यादव, सुधन गुरुङ र पुरुषोत्तम यादव रहेका छन्। आयोगको प्रतिवेदन अनुसार पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ र सांसद पुरुषोत्तम यादवले जेनजी आन्दोलनका लागि अनुमति लिएको उल्लेख गरिएको छ। आयोगले आन्दोलनका क्रममा उत्तेजना फैलाउने र भिडलाई उक्साउने समूहलाई कानुनी दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। यस घटनाको अध्ययन गर्न आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा समिति गठन गरिएको थियो। उक्त समितिको प्रतिवेदन बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइएको हो। ओली, लेखक र गुरुङमाथि पनि आयोगको कठोर टिप्पणी। आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई समेत मानवाधिकार उल्लङ्घनकर्ताको सूचीमा राखेको छ। प्रतिवेदनमा आन्दोलन नियन्त्रणमा नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको निष्कर्ष निकालिएको छ। तर यस्तो अवस्था हुँदाहुँदै पनि मन्त्री परिषदले सेनाको सहयोग लिने निर्णय नगरेको भन्दै आयोगले सरकारको भूमिकामाथि प्रश्न उठाएको हो। आयोगले तत्कालीन सरकार कानुनी दायित्व पूरा गर्न असफल भएको ठहर गरेको छ। तर विद्यमान कानुनमा यस्ता उच्च पदस्थ व्यक्तिमाथि कारबाही गर्ने स्पष्ट व्यवस्था नभएकाले नयाँ कानुनी संरचना बनाउन पनि सुझाव दिएको छ। सुशीला कार्कीदेखि सुदन गुरुङसम्ममाथि दुरुत्साहनको छानबिन सिफारिस। प्रतिवेदनले आन्दोलन अघि र आन्दोलनकै दिन दिएका अभिव्यक्तिले भिडलाई थप उत्तेजित बनायो कि बनाएन भन्ने विषयमा पनि अनुसन्धान गर्नुपर्ने औल्याएको छ। यसका लागि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, पूर्व न्यायाधीश गौरीबहादुर कार्की तथा निवर्तमान गृहमन्त्री सुधन गुरुङमाथि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले उनीहरूको अभिव्यक्ति, गतिविधि र सार्वजनिक भूमिकाले सार्वजनिक शान्ति भङ्ग गर्न दुरुत्साहन गरेको वा नगरेको विषयमा निष्पक्ष अनुसन्धान हुनुपर्ने जनाएको छ। सुरक्षा अधिकारी पनि कारवाहीको दायरामा। आयोगले राजनैतिक नेतृत्वलाई मात्र होइन, सुरक्षा निकायका उच्च अधिकारीलाई पनि जिम्मेवार ठहर गरेको छ। तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक ओम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, सशस्त्र प्रहरीका अधिकारीहरू, राष्ट्रिय अनुसन्धान विभागका अधिकारी तथा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। आयोगको निष्कर्षमा आन्दोलन नियन्त्रण, सुरक्षा समन्वय र मानवाधिकार संरक्षणमा गम्भीर कमजोरी देखिएको उल्लेख छ। रवि लामिछानेको जेल बाहिरिने घटनामाथि पनि प्रश्न। प्रतिवेदनको अर्को चर्चित पक्ष रास्वपा सभापति रवि लामिछानेसँग जोडिएको छ। आयोगले आन्दोलनका क्रममा कारागारबाट अनाधिकृत रूपमा बाहिर निस्किएको घटनालाई कानुन विपरीत र फौजदारी अपराध हुन सक्ने उल्लेख गरेको छ। यस घटनामा कसको कस्तो भूमिका थियो भन्ने विषयमा विस्तृत अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। नक्खु कारागारका जेलर सत्यराज जोशी सहित रास्वपाका नेता मनिष शाह र हरि ढकाललाई पनि शङ्काको घेरामा राखेर अनुसन्धान गर्न भनिएको छ। बालेनमाथि भने आयोग मौन। आन्दोलनका क्रममा सामाजिक सञ्जाल मार्फत समर्थनदेखि स्थगनसम्मका धारणा सार्वजनिक गरेका तत्कालीन काठमाडौँ महानगरका प्रमुख बालेन शाहमाथि भने आयोगले प्रत्यक्ष प्रश्न उठाएको छैन। प्रतिवेदनमा आन्दोलनसँग जोडिएका सयौं व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने उल्लेख भए पनि बालेनको भूमिकाबारे आयोग मौन देखिएको छ। जेनजी आन्दोलनका धुवाँ सेलाए पनि त्यसको राजनैतिक ताप भने अझै बाँकी देखिन्छ। आयोगको प्रतिवेदनले अब सडकको भिड मात्र होइन, सत्ताको कुर्सी, सुरक्षा संयन्त्र र राजनैतिक भाषण समेत अनुसन्धानको घेरामा ल्याइदिएको छ।